अहिले ललितपुर जिल्लाको दक्षिणी क्षेत्र महाङ्काल गाउँपालिका अन्तर्गत वडा नं 3 स्थित गोटीखेल बजारमा छु। यसअघि यो गोटीखेल बजार यो दक्षिणी क्षेत्रकै एउटा व्यापारिक केन्द्र हो, तर अहिले यो बजार पूर्ण रूपमा बगरमा परिणत भएको छ। यहाँ रहेका प्रमुख कार्यालयदेखि लिएर बस्तीहरू समेत पूर्ण रूपमा बगाएको छ भने केही रहेका बस्तीहरूमा ती परिवार आश्रय लिएर बसिरहेको अवस्था छ। यहाँ रहेका एउटा निजी विद्यालय, प्रहरी कार्यालय, वन कार्यालय र यहाँ एउटा सांस्कृतिक धार्मिक हिसाबले महत्त्वपूर्ण मानिएको बैतरणी मन्दिर पनि पूर्ण रूपमा बगाएको छ।
पहिला अब हेर्दा यो पर्यटक स्थल राम्रो थियो, अब अहिले त खण्डहर भइसक्यो। यहाँ यो एरियाकै सबभन्दा राम्रो कोपरी होटल मात्र यहाँ थियो, भिआइपीहरू बस्दा। यहाँ मावि यो एरियाकै दक्षिण बेल्टकै राम्रो सबभन्दा राम्रो हिलसाइड बोर्डिङ स्कुल भन्ने मावि स्कुल एउटा प्राइभेट स्तरको स्कुल थियो, त्यो पनि छैन। हामीले भनाउँदै देख्न सक्दैनौँ। यहाँनिर यी प्रकार छ, त्यहाँनिर ख्वा उद्योग कम्पनी र यहाँ बैतरणी धामको ठुला मन्दिर परिसरहरू थियो, केही पनि छैन अहिले, खण्डहर भएको छ। यहाँनिर वन कार्यालय यहाँनिर थियो, त्यो पनि छैन। अब कहाँनिर छ भने हामीले घडेरी पनि पत्ता लगाउन सक्दैनौँ।
बाढीले त तहस नहस गर्यो नि सर। अब यो 50औं वर्षलाई पछाडि पार्यो हाम्रो। यो कति विकास थियो यहाँ, धेरै राम्रो भइसकेको थियो। महाङ्काल बैतरणी धाम भनेर परिचित, कालेश्वर महादेवको उसले एकदम परिचित ठाउँ यो टुङ्गुन खोला भनेर, टुङ्गुन भनेर परिचित थियो पुरानो नाम।
म उभिएको ठिक पछाडि तपाईँ देख्न पनि सक्नुहुन्छ, जहाँ एउटा रुख ढलेको अवस्थामा छ, त्यहीँ एउटा घर थियो जहाँ ईश्वर तिमसिना पूजा पसल र होमस्टे सञ्चालन गरेर बस्थे। उहाँका श्रीमती गोमा तिमसिना यहाँकै सरकारी विद्यालयमा शिक्षिका हुनुहुन्थ्यो, तर बाढीले त्यो घर बगायो, घरसँगै बगे ईश्वर तिमसिना, गोमा तिमसिना र उहाँको आमा। यो बाढी जो स्थान छ यहाँभन्दा 4 किलोमिटर तल गोमा तिमसिना र ईश्वर तिमसिनाको शव भेटियो, तर हालसम्म आमाको शव भेटिएको छैन।
खोजेको अब माया मार्ने स्थिति भइसक्यो। खोलाले अब यो त एकदम हाइटमा, यो त लगभग 20-30 मिटरभन्दा माथि आएर यो ढुङ्गाहरू बसिरहेको छ। दुईवटा लास भेट्यो, अरू त अब माया मारे जस्तो अवस्था भइसक्यो। खोज्दाखेरि तलसम्म भेट्या होइन, अब बागमतीसम्म नि बुझ्न लागिरहेको छौँ, तलतिर गर्दाखेरि भेटिएको छैन अहिलेसम्म।
यति नै भन्न सकिने छैन, मूल्याङ्कन गर्ने बाँकी नै छ होइन। कति के भयो, घर एउटा अब पक्की घर सायद डेढ त दुई तला भनौँ न, अब त्यो गयो होइन। अब अरू पसल सामानहरू कति के कति भयो, अब त्यो देखासुखा गर्ने बाँकी नै छ। अब के गर्ने भन्ने सोचाइ नै छैन। अब भर्खर 4 महिना बित्दैछ, एउटा जेठ 16 बित्यो, त्यसपछि यो घटना भयो।
माथिबाट हेरेर हेर्दै हेर्दै लग्यो, मेरो यहाँको संरचना सबै लग्यो। यस्तै गरी अब यहाँ अन्त पनि यो गाउँमा सबै त्यहाँ बाटोघाटो पुल पुलेस कुनै केही पनि छैन। अहिले हामीलाई हिँड्नलाई पनि एकदम धौधौ परिराखेको छ। अब हामीले पहिलाको जसो गरी संरचना गर्नलाई चाहिँ अब हामीलाई 50औं वर्ष लाग्छ होला। अब मैले 68 सालदेखि म यो पेसामा कार्यरत थिएँ। मैले अहिले आएर चाहिँ अब देख्दा देख्दै आँखा अगाडि यो सबै गुमाउनु पर्यो।
यस क्षेत्रका मानिसहरूको एउटा सपनाको केन्द्रबिन्दु पनि हो यो बजार। पर्यटकीय, धार्मिक, सांस्कृतिक हिसाबले आकर्षणको एउटा बिन्दु पनि थियो, तर छिनभरमा आएको बाढीले खण्डहर बन्यो यो बजार। यहाँका स्थानीयहरू भन्छन्, अझै पनि हामी त सपनामै छौँ जस्तो लाग्छ।
मैले देख्दै नदेखेको, जान्दै नजानेको, सुन्दै नसुनेको कुरो अहिले देखियो। अहिले म 74 वर्ष भएँ। 74 वर्षमा मैले यस्तो घटना देख्नु पर्यो। यहाँ त यो त हुन सक्ने कुरै होइन, यो हुने नै होइन। यो।
घरको अब आधी जस्तो, आधी भनौँ पछाडिबाट दुईवटा त कामै छैन, पुरिएछ। अनि माथिबाट बारी लग्यो, तल खेत लग्यो। अब घरको स्थिति यहाँ यस्तो छ, बस्नु नि भयो हामी त।
यसको यो पुनर्निर्माणको बारेमा सोद्धा त कल्पना गर्न पनि सकिँदैन, यहाँले देखि नै हाल्नुभयो। अब सङ्घ प्रदेश अथवा एनजिओ आइएनजिओ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहयोग बेगर त हामीले केही गर्न सक्ने अवस्था छैन। हामी त यनैके नै बाँचेका मान्छेहरूलाई उद्धार गर्दै जीविकोपार्जन गर्दै यी बचाउने मात्रै हो, हामीले अरू त केही गर्न सक्ने अवस्था छैन।
गोटीखेल बजारका सयौं विस्थापितहरूको लागि मात्र होइन, यस क्षेत्रका बाढी र पहिरोका कारण प्रभावितहरूका लागि तत्काल राहत तथा उद्धारको आवश्यकता देखिन्छ। त्यो सँगै तत्काल पुनर्निर्माणका लागि स्थानीय सरकार मात्र होइन, तिनै तहका सरकारहरू, प्रदेश र सङ्घ सरकारको तादाम्यताले मात्र यो पुनर्निर्माण चाँडोभन्दा चाँडो पूर्णता पाउने बाटोतर्फ अग्रसर हुने देखिन्छ।
अब यति नजिक हुँदाखेरि पनि मिडियाकर्मीहरू कोही आउनु भएको थिएन। अब यो कान्तिपुर मिडिया यो ठाउँमा आइदिनु भयो। हजुरहरू यस्तो दुःखद बाटोहरू, यस्तो बाटो हिँड्नै नसक्ने, पाखै पाखा जुन बाटै नभएको ठाउँमा चाहिँ आफैले बाटो बनाएर यो ठाउँमा आइदिनु भयो। यसको लागि चाहिँ हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिनपर्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा अवतार राई, महाङ्काल, गोटीखेल।